तिमीहरू मोरो मोरो जङ्गलमा जाऊ मास सिक्ने हो, तर मेरो बुढी कान्छी बुढी भने कान्छी बुढी हो।
मर्ने छैन, कहिले मर्ने छैन तिम्रो कान्छी बुढी, अजर अमर रहेर बस्ने छ सधैँ। त्यही भन्नु हजुर तिमीले
हो।
तिम्रो कान्छी बुढी कहिले मर्दैन।
हाम्रो लभ स्टोरी भनेको अजर अमर,
लभ स्टोरी अजर अमर रहनेछ। अनि तिम्रो जेठी बुढीको बारेमा खुलासा एकचोटि जाओस् न, भिडियो क्यामेरा छ यहाँ, अनलाइन मिडिया मार्फत एक शब्द बोल त। तिम्रो जेठीमा हल्का, तर तिमीले धोका दिएको हो कि जेठी बुढीले धोका दिएको हो तिमीलाई?
त्यसलाई मैले सम्झिन्छु हल्का है, तर कान्छी बुढी बिना
त्यो जनता जान्न चाहन्छन्।
छैन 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 छैन।
जेठी तिमीले धोका दिए होइन? तिम्रो दुई दुईटा बच्चा छ, त तिमीले के जेठी बुढीलाई धोका दियौ?
त्यसले पनि दिएको छैन मलाई। छ।
तिम्रो दुईटा बच्चा छ होइन?
मैले यथार्थ माया गर्छु कान्छी बुढीलाई।
कान्छी बुढीलाई जेठी बुढीलाई चाहिँ किन गर्दैनौ? तिम्रो विवाह, तिमीले जेठी बुढीलाई सिन्दुर हालेर भेट्याएको तिम्रो जेठी बुढी हो, सबभन्दा बढी माया लाग्नुपर्ने तिम्रो जेठी बुढी।
जेठी बुढीको पनि सम्बन्ध छ त,
तर कान्छी बुढी पैसाको लोभ प्रलोभनमा किन फस्यौ तिमी?
माया लाग्छ, उसले पनि माया गर्छ त।
पैसाको भरमा माया गर्ने लोभ धेरै हुन्छ।
होइन, पैसा भरमा होइन, शारीरिक माया मात्रै होइन, हाम्रो कुराहरू मिल्छ, सबै मिल्छ, राम्रो छ त।
ठिक छ, कान्छी बुढी नि भित्र्याउ, तर जेठी बुढीलाई अपहेलना नगर, जेठी बुढीलाई माया गर्न सिक।
गर्दैन गर्दैन।
जेठी बुढीबाट कति सन्तान छन् तिम्रो?
दुई सन्तान छन्, छोरा
कान्छी बुढीबाट अब के चाहन्छौ तिम्रो र के छ तिम्रो होप मिलेर बस्ने?
मिलेर बस्ने।
ए कान्छी जेठी बुढीले चाहेन भने कान्छी बुढी के हुन्छ तिम्रो?
कान्छी बुढीलाई मैले माया गर्छु, त्यसको मुट्ने पनि मनपर्छ मलाई।
तिमी जेठी बुढी छोड्छौ कि कान्छी बुढी छोड्छौ?
कान्छी बुढी म छोड्न कसम छोड्न।
छोड्न सक्दैनौ। तिमी पैसाको भएर बिक्ने एउटा व्यक्तित्व रहेछौ।
होइन होइन, पैसा खल्ली बल्ली।
त्यो माया सबभन्दा ठुलो कुरो माया हो। जेठी बुढीबाट तिमी जति माया पाउँछौ नि त्यति कान्छी बुढीबाट तिमीले प्राप्त गर्न सक्दैनौ माया।
कान्छी बुढी
जेठी बुढी चाहन्छौ कि कान्छी बुढी चाहन्छौ? जेठी बुढीबाट दुईटा सन्तान भइसके, कान्छी बुढी सन्तान छैन, केवल पैसा मात्रै छ। अब तिमी जेठी बुढी चाहन्छौ कि कान्छी बुढी चाहन्छौ?
मैले कुवेतको काली चाहन्छु।
कुबेरको काली चाहन्छौ।
दुईटा मेडो रोज्नु पर्यो, कुन कुन
नो नो, त्यो भएन भने यो संसार अँध्यारो छ।
अब रोज्न पर्यो भने कुन चाहिँ रोज्छौ र कसले
कालीलाई रोज्छु,
काली भने कुन चाहिँ हो?
कालीलाई रोज्छौ?
जेठी कान्छी?
काली भनेको कान्छी हो कि जेठी हो तिम्रो?
काली, कुवेतको काली। त्यो भएन भने यो मुजी संसारै अवलोकन छ, थाहै छैन।
कुबेरको काली।
त्यसपछि जेठी छोरीलाई डिभोर्स दिने त
संसारै अन्धकार छ तिम्रो। के जेठी बुढीको लागि डिभोर्स दिन चाहन्छौ तिमी? तिम्रो कति छ सम्पत्ति? तिम्रो आधा पर्सेन्ट सम्पत्ति तिम्रो श्रीमतीले पाउँछ। तिमीलाई थाहा छ अहिलेको महिलाको अधिकारको बारेमा तिमीलाई थाहा छ?
हामीले मिलाएर दिन्छौँ।
तिम्रो 50 लाखको सम्पत्ति छ भने 25 लाखको सम्पत्ति तिम्रो जेठी बुढीले खान्छ
कालीले र मैले मजाले कमाउँछ नि, दिन्छौँ अलिकति।
दिन्छ। दुइटै बुढीलाई राम्रोसँग पाल्न सक्छौ
त्यो हो।
कि जेठी बुढीलाई छोड्छौ?
काली बिना म बाँच्न सक्दैन, खल्ली बल्ली काली बिना म बाँच्न सक्दैन।
कान्छी बुढीलाई पाल्न सक्दैनौ। जेठी बुढीले डिभोर्स गर्यो भने के गर्छ तिमीले? जेठी बुढीलाई कति डिभोर्स
जेठी बुढी खल्ली बल्ली, काली बिना म बाँच्न सक्दैन।
ल जेठी बुढीलाई तिमीले कति, तिम्रो सम्पत्ति कति छ?
कालीको मेरो त अब राम्रो छ नि,
जेठी बुढीसँग तिम्रो हाल सम्पत्ति कति हो?
जेठी बुढीसँग त पहाडिया हो, ठिकै छ।
1 लाख।
सुरुबाट
20-25 लाख चाहिँ छ,
कति त
सुरुबाट
20-25 लाख 30 लाख दिन्छौँ।
त्यही हो, सुरुबाट त्यही हो चिक्ने। अब म यहाँ दारू चाल्न लाएँ, हल्ला नगर, त्यो स्टप गरेर चिक्ने तिम्रो मोबाइल पनि।
थमनजी, तपाईँको कान्छी श्रीमती तपाईँले जुन भनिरहनु भएको छ, उसको श्रीमानले भोलि तपाईँसित जारी क्षतिपूर्ति मागे भनेदेखि तपाईँ के गर्नुहुन्छ?
4 लाख रुपियाँ त बुढीको एक दुई कट्ठा खेत बेच्ने त्यही नै।
नै त्यो त बुढीको त यसै बुढीको नाममा छ, बुढीको नामको त उसै बुढाले पनि पाउँछ हैन। त्यसपछिबाट जारी क्षतिपूर्ति भनेर तिर्नुपर्ने हुन्छ नेपाली समाजको नेपाली मुद्दा मामिलाको अनुसार। त्यसको लागि तपाईँले के सोध्नु भएको छ?
हामी बुढाबुढीको अनि सल्लाह अनुसार जति तिर्नुपर्छ।
तपाईँको बुढी होइन, तपाईँसँग विवाह भएको छैन अहिलेसम्म, तपाईँले अर्काको बुढी घुमाउँदै हुनुहुन्छ, उहाँ तपाईँको श्रीमती होइन,
मैले एक प्रश्न अघि सोध्नु खोजेको।
उहाँ अर्कैको श्रीमती हो। उहाँले तपाईँसित जारी क्षतिपूर्ति माग्नुहुनेछ, तपाईँ उहाँको जार हुनुहुनेछ। त्यसको लागि तपाईँले के क्षतिपूर्तिको लागि के तयारी गर्नुभएको छ?
अनि जस्तै कि मेरो बुढीले मलाई सबै सम्पूर्ण अनुसार स्वीकार
तपाईँले कान्छी बुढी भनेर तपाईँ अगाडि गइसकेपछि तपाईँको श्रीमतीले तपाईँलाई समर्थन गर्नु हुँदैन। तपाईँको श्रीमती एकतर्फ लगाएर आफै जानुहुन्छ, त्यसपछि तपाईँ एक्लो बन्नुहुनेछ। त्यसपछि तपाईँको जारको श्रीमती अथवा तपाईँको प्रेमिका तपाईँसित साथमा हुनुहुनेछ। तपाईँको प्रेमिकासित भएको जति पनि सम्पत्ति छ, उहाँसँग भएको सम्पत्तिमा तपाईँको प्रेमिकाको श्रीमानको पनि बराबर हक लाग्नेछ। त्यसमा हक लागेपछिको आउने 33% सम्पत्ति मात्रै तपाईँको प्रेमिकासित बस्नेछ। त्यसपछि तपाईँले आफ्नो जारी हक के मार्फत तिर्नुहुन्छ र कति तिर्नुहुन्छ?
त्यो सम्पूर्ण मिडियाको समक्ष खुलाइदिनु होला।
हामी बुढाबुढी मिलेर नै त्यसको लागि
तपाईँको बुढा तपाईँको बुढी होइन, अहिलेसम्म तपाईँको बुढी होइन,
तपाईँसँग कुनै प्रमाण छ त्यो मेरो बुढी भनेर?
तपाईँको बुढी हो त्यो
बुढी नभइकन मेरो खाता 4 लाख हाल्नु मिल्छ?
प्रमाण छ?
हो।
प्रमाण छ?
तपाईँको खातामा 4 लाख रुपियाँ पैसा हालिदिनु भएको छ, 4 लाख रुपियाँ हालिदिनु भएको छ।
प्रमाण छ?
तपाईँको त्यो कुरो पनि तपाईँको प्रेमिकाको श्रीमानको लागि प्लस पोइन्ट बनेको छ यो कुरो
खल्ली बल्ली म हो त्यसको धड्कन,
हो। त्यो कुरो तपाईँसित
त्यसको 1 करोडको सम्पत्तिको धड्कन म हो, थमन पौडेल।
कागजी रूपमा छैन। तपाईँ यो कुरोलाई के भन्नुहुन्छ?
केही पनि होइन। त्यसको बुढोको फोन आउँदा त साला मलाई सोध्छ, यहाँ फोन उठाउनु पर्यो भने।
के नाम हो तपाईँको प्रेमिकाको? तपाईँ सार्वजनिक मिडिया मार्फत भन्न सक्नुहुन्छ?
काली काली हो,
काली भन्ने त कुनै पनि यो सर्वनाम जतिको चिज हो।
सर्वनामबाट चिनिन्छ काली,
यो कुनै
काली
नाम हो त्यो।
पनि
म्यानको धड्कन हो कि गीता
कुन जिल्लाको घरको उहाँ हुनुहुन्छ?
सबै किन भन्न पर्यो बाजे,
ठिकै छ, भन्न चाहनुहुन्न त्यसको लागि
काली त मेरो धनी मान्छे हो के रे, 2 कट्ठा खेत बेच्यो भने मान्छेले मलाई किन्छु भन्छ कालीले।
तपाईँले अनि के त्यो धनै देखेर त्यसलाई उहाँलाई तपाईँले धनै देखेर प्रेम गर्नुभएको
सबभन्दा ठुलो कुरो धनै हो भनिदेऊ मिडिया सामु कि के हो, माया प्रेम हो कि धन हो सबभन्दा ठुलो कुरो? त्यो जनता जान्न चाहन्छन्।
भन्नुहोस्। आज मिडिया तपाईँको अगाडि क्यामेरा लिएर तेर्सिराखेको छ।
जति सुकै ल्याङल्याङ गरे पनि धन त हल्का हो है,
एकदम सही।
धन चाहिँ हो।
तपाईँ धनकै लागि पछि पर्नुभएको हो?
पैसा कमाइन
कालीले अब पहिला पैसा राम्रो कमाएछ, राम्रो लगानी गर्यो, त्यो धन चाहिँ हो यार।
मेरो नाम तिमी
तपाईँ पछि पर्नु भएको त्यसो भए धनकै लागि हो?
धनकै लागि भन्दा पनि कालीलाई पनि माया पनि लाग्छ क्या, कालीको माया लाग्छ त।
हजुर कति पर्सेन्ट लाग्छ
तपाईँ यता क्यामेरातिर हेरेर यसो बोलिदिनुहोस् न थमनजी।
हजुर
तपाईँलाई एउटा अन्तिम प्रश्न, अब तपाईँले माया गर्नु भएको छ भन्नुभएको छ, उहाँलाई तपाईँले गर्नुभएको माया
नै कालीलाई मलाई धनको भन्दा पनि कालीको शरीर अब बनावट अब गफ गर्दा गर्दा यताउता
शरीर बनावटको कुरै गर्ने भयो भने त उहाँ तपाईँभन्दा 3 वर्ष 4 वर्ष जेठो हुनुहुन्छ। तपाईँ आफै 35-40 वर्ष भइसक्नुभयो, 44-45 वर्षको भन्नु भन्दाखेरि तपाईँले 20-25 हजार 30 हजार खर्च गर्दाखेरि तपाईँले 15-16 वर्षको केटी पाउन सक्नुहुन्छ। त्यो तपाईँको शरीर सम्बन्धीको कुरो गर्दाखेरि त अलिकति नसुहाएको जस्तो लाग्यो नि हामीलाई।
नै माया लाग्छ मलाई, कालीको एकदम माया लाग्छ।
माया मात्रै लाग्छ कि माया भन्दा माथिबाट के अरू केही कुरो भइरहेछ कि?
नै कालीको सबै माया लाग्छ मलाई। कालीको कस्तो माया लाग्छ भने गफ सप अक्रम
सबै भन्नाले, सबै थोक भन्नाले खुलाइदिनुहोस्, अरू मिडियालाई खुलाइदिनुहोस्। सबै थोक भन्नाले के के कुरो माया लाग्छ? खुट्टादेखि पैतालादेखि
गफ सप अक्रम बक्रम त्यसको पैतलदेखि टुप्पीसम्म माया लाग्छ मलाई, सब छैन
सबै थोक माया लाग्छ।
माया
त्यो दुलो पनि माया लाग्छ।
लाग्छ।
अनि
कालीको यो टुक्रा हो,
कटाउ है कटाउ तिमी।
त्यस पछाडिबाट अनि
बरु मलाई सम्पत्ति भन्दा पनि कालीको माया लाग्छ हो त,
सम्पत्ति भन्दा पनि कालीको माया लाग्छ भन्नुभयो। भोलि तपाईँले जारी उर्दी गर्नु परेको खण्डमा कालीको तपाईँले भन्ने गर्नुभएको काली भनेर हामीले पनि भन्यौँ, कालीको श्रीमानले भए जति सम्पत्ति सबै लिएर गएर खाली हात तपाईँसित पठाइदियो भने तपाईँ स्वीकार्न सम्भव
मजाले स्वीकार्छ, रित्तो हात पनि स्वीकार्छ हो त।
स्वीकार्नुहुन्छ? अनि त्यसमा तपाईँले स्वीकारिसकेपछि तपाईँ घरको श्रीमतीबाट केही बाधा अवरोध आयो भने तपाईँ के भन्नुहुन्छ?
हामी कालीमा मजाले बस्छौँ, सके नेपालमा बस्छौँ, दिल्लीमा बस्छौँ।
भोलि
कालीको मुट्ने पनि मनपर्छ मलाई।
आफ्नो छोराछोरीलाई के भन्न चाहनुहुन्छ?
आफ्नो छोराछोरी रमाउनु जाउँ, राम्रै छ।
जेसुकै गरून्,
मलाई यो संसार काली बिना काली 2 दिन फोन गरेन भने मलाई अँध्यारो लाग्छ, कस्तो कस्तो लाग्छ। यो मासिक नै मलेसिया त मलेसिया नै लाग्छ मलाई, काली हरायो।
तपाईँसित सम्पर्क भए अनुसार 2 वर्ष 3 वर्ष कति समय भयो अहिले सम्पर्क हुन थालेको तपाईँको प्रेमिकाको? कति भयो तपाईँसित सम्पर्क हुन थालेको?
अहिले मलेसिया आएको 2 वर्ष भयो, पहिला त हाम्रो थियो है,
मलेसिया आउनुभन्दा अगाडिदेखिको तपाईँहरूको प्रेम हो
हाम्रो लभ पहिल्यै हो,
भनेपछि अब यसलाई तपाईँले बिहेमा बदल्ने सुरु गरिरहनु भएको छ।
हल्के हल्दार हो, मजाले हो त। काली छैन भने संसार छैन,
त्यस पछाडिबाट तपाईँको नाबालक छोराछोरीमा पर्ने असरप्रति तपाईँले केही सोध्नु भएको छ कि छैन?
छैन छैन, काली छैन भने नाबालक सानो केही पनि छैन,
तपाईँको त्यसो भएदेखि तपाईँले अहिले आफ्नो छोराछोरीलाई सोध्नु नै भएको छैन।
छैन छैन छैन, काली बिना
श्रीमती, छोराछोरी, श्रीमती केही पनि त्यसको बारेमा केही सोध्नु भएको छैन। त्यसो भए
छैन छैन छैन, काली बिना छैन के।
के गर्नुहुन्छ त त्यसो भए? अब के गर्नुहुन्छ त तपाईँ अबको?
काली त म त सबै हुने कहाँ के हुन्छ।
हस् त, आजको लागि हामीलाई समय दिनुभयो, हाम्रो आजको लागि हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद।
यो डाउनलोड नगर है बुढा।
यस्तै गरी अर्कोपल्ट पनि तपाईँसित समय लिने अपेक्षा गर्दै आजको लागि बिदा हुन्छु। हस् त, नमस्ते, धन्यवाद।